बालेन शाह विरुद्ध साइबर ब्युरोमा आज उजुरी परेको छ। बालेन शाह विरुद्ध आज साइबर ब्युरोमा उजुरी परेको हो र पूर्व सभासदले बालेन शाह विरुद्ध आज साइबर ब्युरोमा उजुरी दिएका हुन्। 12 वर्ष पुरानो बालेनको र्याप ब्याटल गीतलाई लिएर, बालेन शाहको र्याप ब्याटल भिडियोलाई लिएर आज पूर्व सभामुखले साइबर ब्युरोमा उजुरी हालेका हुन् र बालेन शाहको 12 वर्ष पुरानो र्याप ब्याटल भिडियो अहिले सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ र भाइरल भइरहेको कारणले गर्दाखेरि त्यो र्याप ब्याटलमा बालेन शाहले विभिन्न आपत्तिजनक शब्दहरू प्रयोग गरेर र्याप ब्याटल गाएका थिए र धेरै छाडा अथवा नराम्रो शब्दहरू प्रयोग गरेर त्यो र्याप ब्याटल गाएका थिए र अहिले त्यो र्याप ब्याटल अहिले सामाजिक सञ्जाल र जताततै सामाजिक सञ्जालको प्लेटफर्ममा भाइरल भइरहेको छ र त्यही भाइरल भइरहेको कारणले गर्दाखेरि र त्यो भिडियो अथवा त्यो र्याप ब्याटलभित्र धेरै नै आपत्तिजनक शब्दहरू प्रयोग भएको र अश्लील शब्दहरू प्रयोग भएको कारणले गर्दाखेरि युट्युबबाट र सामाजिक सञ्जालबाट त्यो हटाउनुको निम्ति साइबर ब्युरोमा आज बालेन शाह विरुद्ध उजुरी परेको छ र साइबर ब्युरोमा त्यो उजुरी परेको छ र त्यो उजुरीमा लेखिएको छ कि तुरुन्तै बालेन शाहको 12 वर्ष पुरानो र्याप ब्याटल भिडियो सामाजिक सञ्जालबाट हटाउनु र युट्युबबाट हटाउनुको निम्ति अपिल गर्दछु भनेर आज पूर्व सभासदले बालेन शाह विरुद्ध उजुरी हालेका छन् र त्यो र्याप ब्याटल अहिले सामाजिक सञ्जाल फेसबुक, टिकटक, युट्युबमा जताततै भाइरल भइरहेको छ र यति साह्रो भाइरल भइरहेको छ कि 12 वर्ष पुरानो जुन बालेन शाह अहिले जो प्रधानमन्त्री भइसक्नु भएको छ उहाँको र्याप ब्याटल त्यो भिडियो र त्यो गीतले गर्दाखेरि अहिले सामाजिक सञ्जालले तातिएको छ र त्यतिखेरको यथार्थ कुराहरू आज बालेन शाहको जीवनमा त्यो लागू भएको छ र त्यतिखेर बालेन शाहले र्याप ब्याटल मार्फत आफ्नो जीवनशैली अथवा आफू कस्तो किसिमले भविष्यमा बन्छु भनेर त्यो आधारमा गीतहरू गाएका थिए र आपत्तिजनक शब्दहरू र अश्लील शब्दहरू प्रयोग गरेर त्यो आफ्नो भविष्यको बारेमा बताएका थिए र त्यो र्याप ब्याटल भिडियो बनाएका थिए र अहिले साँच्चै नै उसको जीवनमा, बालेन शाहको जीवनमा त्यो घटनाहरू लागू भएको छ र त्यो घटनाहरू बालेन शाहको जीवनमा अहिले त्यो पुरा भएको छ र अहिले बालेन शाह निकै ठुलो व्यक्ति भइसकेका छन् र नेपालकै प्रधानमन्त्री उनी भइसकेका छन् र त्यो र्याप ब्याटलमा पनि म धेरै पछि धेरै पछाडि म यो देशको ठुलो मान्छे हुन्छु र सबैले मसँग फोटो खिच्न लाइन लाग्नेछन् भनेर त्यो र्याप ब्याटल भिडियोमा अथवा त्यो गीतमा गाएका थिए र र्याप ब्याटल त्यो भिडियो बनाएका थिए र अहिले त्यस्तै बालेन शाहको चर्चा विश्वभर नेपालभर जताततै छ र उनलाई भेट्न र उनीसँग फोटो खिच्नेको अहिले लड्को र भिड लागेको छ र त्यो सपना बालेन शाहले पुरा गरेका छन्।
यसले फोटो देखाए है, अघि फोटो देखाए तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ। त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। दुई चार दिन पर्खे कान्छा, तेरो लाइनमा सब फोटो खिच्न मन लाग्छ। तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। मर्द हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ। दिउँसो यसको काम ऱ्याप, साँझ आफ्नै बाउको भट्टीमा। तेरो बेबी calls me every day and says जित्छन् त म तिना। पट्टाउँछु पट्टाउँछु भनेर सोची होली कति न, फोन नगर्नु भन्, बेकार कम्मर सकिन्छ। हिजो गएको तेरो घर हाल खबर बुझ्न, हिजो गएको तेरो घर हाल खबर बुझ्न, तेरो बाउ त बिजी रहेछ माइजूसँग जुझ्न। नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको छैन।
तर 12 साल पुरानो र्याप ब्याटल भिडियोमा बालेन शाहले अश्लील शब्दहरू प्रयोग गरेर अथवा आपत्तिजनक शब्दहरू प्रयोग गरेर त्यो र्याप ब्याटल बनाएका थिए र त्यही कारणले गर्दाखेरि आज त्यो र्याप ब्याटल भिडियो आज अहिलेको समयमा सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युब र जताततै त्यो भाइरल भइरहेको कारणले गर्दाखेरि यति साह्रो भाइरल भइरहेको छ कि त्यो जताततै अहिले नेपाली जनताहरूले सामाजिक सञ्जालमा सेयर र त्यो पोस्टहरू र त्यो भिडियोहरू बनाएर त्यो सामाजिक सञ्जालमा अपलोड गरिरहेका छन्। त्यो भिडियो पनि आफै पनि भाइरल भइरहेको कारणले गर्दाखेरि त्यो भिडियोले गर्दाखेरि समाजमा नराम्रो तरिकाले असर पर्ने, नकारात्मक असर पर्ने र समाजलाई निकै ठुलो असर पुर्याउने भएको कारणले गर्दाखेरि पूर्व सभासदले बालेन शाह विरुद्ध यो उजुरी आज साइबर ब्युरोमा दिएका हुन् र बालेन शाहलाई त्यो गीत युट्युबबाट हटाउन, सामाजिक सञ्जालबाट हटाउनुको निम्ति साइबर ब्युरोले अब त्यो कस्तो किसिमले कदम चाल्ने हो भनेर त्यो अब हेर्न बाँकी छ, किनभने प्रधानमन्त्री भइसकेको अवस्था छ बालेन शाह।